काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 3 कुसादेवी पूर्वाधार विकासले मात्रै होइन, जनआकांक्षा अनुसार शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, बिजुली, पर्यटनको विकासले फड्को मारेको छ। सुन्दर पहाडी डाँडा काँडाले घेरिएको र काठमाडौँ उपत्यकाबाट नजिकै रहेको कुसादेवी धार्मिक, पर्यटकीय र पुरातात्विक महत्त्व बोकेको छ। सडक, बिजुली, स्वास्थ्य र शिक्षामा भएको यस ठाउँको प्रगतिले कुसादेवीको परिचय बदलेको देखिन्छ। 2072 साल वैशाख 12 गते आएको भूकम्पले छत विच्छत पारेको कुसादेवीमा मोटर बाटो समेत नहुँदा समस्या त थियो नै, स्थानीयका घरबार समेत विनाश भएपछि भर्खर निर्वाचित भएका जनप्रतिनिधिलाई त्यो चुनौतीको सामना गर्न हम्मे हम्मे परेको थियो। कुसादेवी वडा नम्बर 3 मा जनप्रतिनिधि आउनु पूर्व दुःखका दिन मडारिएका थिए। भूकम्पले बजार होस् या बस्ने घरहरू ध्वस्त भएका थिए। जनप्रतिनिधिले ओडा भेला गरेर भूकम्पले क्षति पुर्याएका सबै भवनहरू निर्माण गर्न केन्द्रित भए। उपभोक्ता मार्फत पूर्वाधारका काम सम्पन्न गरिए। आवश्यक पर्ने सामानहरू आयात गर्नेमा बाटो नहुँदा समस्या भएको थियो। भूकम्पले थनथिलो भएका बेला त्यो काम नै पहिलो प्राथमिकता राखेर निर्माण र पुनर्निर्माणमा ध्यान दिइयो। झन्डै 900 घरहरू पुनर्निर्माण भए। ओडा भेलामा आएका योजनाहरूलाई प्राथमिकताका आधारमा पारित भए। पहिलो काम के गर्ने, अर्थात् कुन कामलाई प्राथमिकतामा राखेर चुनौतीको सामना गर्ने भन्नेमै जनप्रतिनिधि अन्यलमा परेका बेला स्थानीयले सबैभन्दा पहिले पूर्वाधार विकासमा ध्यान दिनु पर्यो भन्ने सुझाव आयो। त्यही सुझाव अनुसार कुसादेवी विकासको मार्गमा अघि बढेको वडाध्यक्ष किशोर थापाको भनाइ छ।
हामी आउनुभन्दा अगाडिको परिस्थिति एउटा कष्टपूर्ण समय थियो, जुन चाहिँ 72को भूकम्पले जनताहरू यो चाहिँ एकदम त्रसित अवस्थामा थिए। जनप्रतिनिधि विहीन अवस्था पनि धेरै समय रह्यो। त्यो कारणले गर्दा हामी आउने बित्तिकै जनताहरूको आकाङ्क्षा तीव्र रूपमा अति नै थियो। हुँदाहुँदै पनि पहिलो कुरो त हामीले भूकम्पले थिलो थिलो भइरहेको जनजीवन चाहिँ अस्तव्यस्त भएको परिस्थितिमा हाम्रो प्रवेशसँगै हामीले पहिलो ध्यान, पहिलो कामै हाम्रो भूकम्पमा केन्द्रित भयो र अहिलेसम्म पनि हामी त्यो भूकम्पको कामलाई निरन्तरता दिँदैछौँ। लगभग 900को हाराहारीमा घरहरू बने, सम्पूर्ण घरहरू बने। अझै पनि 10-12 जनाको चाहिँ भूकम्पको लिस्टमा नामै चढेन, नामै आएन। के कारणले आयो? अब त्यो प्राविधिकले मिस्टेकले हो या हामीले लगेर डकुमेन्टहरू त जम्मै जम्मा पारेको हो, त्यो कहाँ गएर रोकिएको छ? अझै पनि हामीले त्यो भूकम्पको क्षेत्रमा अझै पनि सन्तोषको सास फेर्न पाइरहेका छैनौँ, किनभने 10-12वटा घरहरू आएनन्, होइन? कतिपय घरहरू चाहिँ त्यो भूकम्प गयो वैशाखमा, अब यो चाहिँ तपाईँको भाद्र असोजतिरै मान्छेहरूले हतार हतारमा आफ्नो ढङ्गले घर बनाए। ती बनेका घरहरूको पनि अझै पनि चाहिँ निकासा आएको छैन, होइन? यसले गर्दाखेरि यो अप्ठ्यारो छ। त्यस पश्चात हामी निर्वाचित भइसकेपछि हामी चाहिँ लगभग वैशाखमा आयौँ। वैशाखमा आएपछि पहिलो वडा भेला गऱ्यौँ। वडा भेलाले योजनाहरू तर्जुमा गऱ्यौँ, नगर परिषदमा पेस गऱ्यौँ। नगर परिषदले चाहिँ हाम्रा वडालाई छुट्याउनु पर्ने योजनाहरू पास गर्यो, होइन? त्यही अनुसारको बजेट विनियोजन गर्यो। धेरै माग भएको थियो योजनाहरू, यति कि त्यो वडा भेलामा आएका योजनाहरू त हामी सम्बोधन गर्न सक्ने अवस्थामै थिएनौँ। प्राथमिकता निर्धारण गरेर हामीले केही केही योजनाहरू पास गऱ्यौँ। योजना बजेटहरू चाहिँ छुट्यायौँ। बजेटमा छुट्याएअनुसार कतिपय योजनाहरू, धेरैभन्दा धेरै योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत गऱ्यौँ। केही केही योजनाहरू हामीले टेन्डरमा पठायौँ। टेन्डरबाट चाहिँ निर्माण व्यवसायीबाट सम्पन्न भयो। जस्तो हामीले पहिलो प्राथमिकतामा राखेको चाहिँ यो हामी आइसकेपछि पूर्वाधारकै क्षेत्रमा, किनभने बाटोहरू अस्तव्यस्त थियो। बाटो चाहिँ हिउँदको सिजनमा मात्रै चल्थ्यो, टोल बस्तीहरूमा मोटर बाटो थिएन, वास्तवमा मोटर जान सक्ने स्थिति थिएन। जनताहरूको चाहिँ एउटा चाहिँ पशुपालन, तरकारी खेती लगायतका चाहिँ आफ्ना आवश्यक पर्ने त्यो सामानहरू ल्याउनु पनि गाह्रो थियो र आफूले उत्पादन गरेका वस्तुहरू सहज ढङ्गले चाहिँ बजारमा लान सक्ने स्थिति पनि थिएन।
चारैतिर सडक विस्तारले गर्दा स्थानीय खुसी मात्रै भएनन्। 2 किलोमिटर सडक पिच बनेपछि जीवनयापनमा समेत सहजता प्रदान गरियो।
मोटर बाटो समेत नभएको टोल बस्तीमा पिच सडक सहितको सडक निर्माण भएपछि स्थानीयबाट जनप्रतिनिधिले धन्यवाद समेत पाउन थाले। पहिलो र दोस्रो वर्ष कटिङलाई ध्यान दिँदै तेस्रो वर्षबाट सडक पिच, मठ मन्दिर पुनर्निर्माण, गुणस्तरीय शिक्षा, बत्ती मुनिको अँध्यारो कुसादेवीमा विद्युतको पहुँच, कृषिमा आधुनिकीकरण र सूचना प्रविधिमा उत्कृष्ट गाउँका रूपमा परिचित गराउन सफल भएको वडाध्यक्ष थापाको भनाइ छ। सडक विस्तार, भँगेरी घिमिरे गाउँ महेन्द्र ज्योति हुँदै साँगा निस्किने बाटोलाई प्राथमिकतामा राखेर काम गरियो।
पहिलो वर्ष हामीले कटिङका कामहरू गऱ्यौँ, दोस्रो वर्ष पनि बाँकी रहेका कटिङका कामहरू गऱ्यौँ। तेस्रो वर्षबाट हामीले चाहिँ स्तर उन्नतिको कामहरू अगाडि बढायौँ सडकको क्षेत्रमा। जस्तो हामीले चाहिँ यो डुकाउ भङ्गेरी घिम्रे गाउँ महेन्द्र ज्योति हुँदै साँगा निस्किने बाटो त्यसलाई प्राथमिकतामा राख्यौँ। त्यसै गरी पुछारी लप्सी बोट सिमल बोट हुँदै चाहिँ आशापुरी भक्तपुर निस्किने मोटर बाटोलाई दोस्रो प्राथमिकता राख्यौँ। तेस्रो प्राथमिकतामा हामीले चाहिँ पुछारी यो कुखुरेटार पैया भन्ज्याङ हुँदै गुर्दुम डाँडा जाने जो चाहिँ 2 नम्बर वडाको चाहिँ एउटा पर्यटकीय स्थललाई मध्यनजर गर्दै त्यो बाटोलाई प्राथमिकतामा राख्यौँ। र अरू चाहिँ थुप्रै खालका टोल स्तरीय बाटाहरू बन्चरे घट्टे डाँडा महेन्द्र ज्योति मोटर बाटो, त्यसै गरी तपाईँको चाहिँ रूपसेटार पनौती नगरपालिका वडा नम्बर 4 जोड्ने मोटर बाटो, त्यसै गरी तपाईँको चाहिँ यो हाम्रो माङकाल माथिल्लो थापा गाउँ पनौती नगरपालिका वडा नम्बर 4 जोड्ने मोटर बाटो, त्यसै गरी माङकाल पनौती नगरपालिका वडा नम्बर 8 जोड्ने मोटर बाटो लगायतका यी टोल स्तरका थुप्रै बाटाहरू, काफलटार मोटर बाटो, ओडारे मोटर बाटो, नयाँ पुल आशापुरी मोटर बाटो होइन, अनि पुछारी चाहिँ फापरचौर मोटर बाटो, यो बाटोहरूलाई प्राथमिकताको आधारमा वर्षैपछि हामीले चाहिँ नगर स्तरीय योजनामा वडा स्तरीय योजनामा पार्दै गयौँ र आज यी बाटाहरूमा अधिकांश ठाउँमा अप्ठ्यारो ठाउँमा हामीले ढलान गरेका छौँ। केही केही बाटाहरूमा पिचकै काम सुरुवात गरेका छौँ। अहिलेसम्म हाम्रो वडामा लगभग 2 किलोमिटर कालोपत्र नै भइसकेको छ। त्यसै गरी ढलान 2 किलोमिटर भएको छ र ड्रेनको कामहरू धेरै अगाडि बढेको छ, ग्राभेलिङको काम भएको छ।
पुछारी लप्सी बोट सिमल बोट हुँदै आशापुरी भक्तपुर निस्कने मोटर बाटोलाई प्राथमिकतामा राखियो। तेस्रो प्राथमिकतामा पुछारी पोखरेटार पैया भन्ज्याङ हुँदै गुर्दुम डाँडा जाने पर्यटकीय स्थललाई प्राथमिकतामा राखिएको छ। बन्चरे घट्टे डाँडा महेन्द्र ज्योति मोटर बाटो, माङकाल माथिल्लो थापा गाउँ पनौती वडा नम्बर 4 जोड्ने मोटर बाटो, माङकाल पनौती नपा वडा नम्बर 8 जोड्ने मोटर बाटो, काफल लगायत ओडारे मोटर बाटो टोल स्तरीय बाटाहरूलाई निर्माण गरिएको वडाध्यक्ष किशोर थापाले बताए।
हामीले चाहिँ एउटा नयाँ योजना अन्तर्गत वडाको गौरवको योजनाको रूपमा यो बोक्सेदह घिम्रे गाउँ नयाँ पुल हुँदै आशापुरी निक्लिने मोटर बाटोमा एउटा डिपिआर बनाएर गत सालदेखि हामीले बजेट विनियोजन गरेर काम अगाडि बढाएका छौँ। जसको चाहिँ लागत एस्टिमेट तपाईँको 18 करोड निक्लेको छ, 2.5 करोड चान्चुन अहिलेसम्म बजेट छुटेको छ। त्यही अनुसार चाहिँ यो काम अगाडि बढेको छ पूर्वाधारको क्षेत्रमा। पूर्वाधारकै क्षेत्रमा भन्यो भने यो हामीले चाहिँ लगभग 3.5 करोड के 3 करोड 6 लाख भ्याट बाहेक यो वडा कार्यालयको बिल्डिङ बन्यो। केही चाहिँ थपका कामहरू भिओ मार्फत चाहिँ भएका छन्, जस्तो क्यान्टिनको कुरो भयो, गार्डनका कुराहरू भए, यो तारजालीका कुराहरू यो एक्स्ट्रा होला। यो बाहेक चाहिँ पहिलो टेन्डर 3 करोड 6 लाखमा चाहिँ भएको हो। आज वडा कार्यालय भवन चाहिँ तयार भएको छ, हामी यहीँबाट चाहिँ सेवा दिइरहेका छौँ।
पहिले पहिले हिडडुल गर्न निकै शास्ति भोग्ने यहाँका स्थानीय खोला खोलामा पक्की पुल, खेतबारीमा पक्की कुलो र सिँचाइ सुविधा पाएपछि स्थानीयलाई जीवनयापन गर्न सहज भएको भनाइ छ। शिक्षा, स्वास्थ्य, कृषिको आधुनिकीकरण, भूकम्प पछिको पुनर्निर्माण, सार्वजनिक जग्गा संरक्षण लगायतका मुख्य समस्यालाई निर्वाचित जनप्रतिनिधिले समस्या पहिचान र समाधानलाई उच्च प्राथमिकतामा राखेर काम गरेको यो ठाउँ यस्तो थियो र भन्ने अवस्थामा पुग्यो। कुसादेवीका स्थानीय र ओडाको समन्वयले विकास अघि बढ्दा अहिले करिब करिब सबै समस्याको समाधान सम्पन्न भएको देखिन्छ। पुछारी, कुर्केटार, पैया भन्ज्याङ, बन्चरे, घट्टेडाँडा मोटर बाटो, काफलटार, ओडारे, नयाँटोल, आशापुरी मोटर बाटो पिच बन्यो भने बोक्सेदह आशापुरी गौरवको योजनामा परी काम भइरहेको छ। यहाँका मठ मन्दिर, पाटीपौवा सांस्कृतिक महत्त्व र परम्पराको संरक्षण तथा संस्कृतिको जगेर्नालाई प्राथमिकता दिँदै पर्यटकीय क्षेत्रहरूको विकासमा टेवा पुर्याएको देखिन्छ।
अब मठ मन्दिरको कुराहरू गर्नुहुन्छ भने गौखुरेश्वर महादेवको एउटा मन्दिर हामीले बनाएका छौँ, जुन चाहिँ हामीले 10 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो पैसा अपुग भएर पुनः फेरि साझेदारीमा जनताहरूले 2 लाख राख्नुभयो, हामीले 3 लाख नगरपालिकाले दियो। यसरी लगभग 25 लाखको हाराहारीमा चाहिँ गोखुरेश्वर मन्दिर चाहिँ बन्यो। त्यो अहिले चाहिँ एउटा राम्रो जो भक्तजनहरू जो चाहिँ धार्मिक आस्था राख्नेहरूलाई चाहिँ राम्रो भएको छ। वृद्धहरूलाई चाहिँ त्यहाँ गएर बस्ने, मन्दिरको दर्शन गर्ने होइन, चाडपर्वहरूमा चाहिँ रमाइलो गर्ने एउटा ठाउँ त्यो बनेको छ। त्यसै गरी तामाङ समुदायको निम्ति घाटेपाटी निर्माण र बुद्धको स्ट्याचु राख्नको निम्ति हामीले त्यहाँ 15 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसले अपुग भएर हामीले त्यहाँ पनि साझेदारी योजना अन्तर्गत 6 लाख रुपियाँ हामीले त्यहाँ विनियोजन गऱ्यौँ।
सार्वजनिक जग्गाको संरक्षण गर्दै यातायातलाई व्यवस्थित गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। वडा नम्बर 2 सँग संयुक्त रूपमा चलेको स्वास्थ्य संस्थालाई पछि अलग गरी वडा नम्बर 3 को घिमिरे डाँडामा स्वास्थ्य संस्था, बर्थिङ सेन्टर, आधुनिक र सुविधा सम्पन्न ल्याब सेवाले स्थानीयलाई खुसी मात्रै बनाएको छैन, बाहिर गएर उपचार गर्नुपर्ने बाध्यताको अन्त्य गरिदिएको छ।
स्वास्थ्य कार्यालय चाहिँ 2 र 3 को संयुक्त रूपमा चलिरहेको थियो। त्यो 2 र 3 को स्वास्थ्य कार्यालय संयुक्त रूपमा चल्दाखेरि त्यहाँ चाहिँ सेवाग्राहीहरूलाई चाहिँ अलिकति असुविधा थियो, ठाउँ साँघुरो थियो, कन्जस्टेड थियो। त्यहाँ चाहिँ स्वास्थ्य कार्यालयमा चाहिँ बाट चाहिँ हामीले यहाँ चाहिँ बर्थिङ सेन्टर होइन, अनि अन्य सेवाहरू चाहिँ त्यहाँबाट दिएका थियौँ, ल्याब चलाएका थियौँ। त्यसलाई अलिक फराकिलो ढङ्गले चलाउनु पर्छ भनेर हामीले चाहिँ वडा नम्बर 3 को यो घिमिरे गाउँ भन्ने ठाउँमा जग्गा खरिद गऱ्यौँ। केही चाहिँ दाताहरूले चाहिँ जग्गा हामीलाई दान पनि गर्नुभयो। त्यसै अनुसार एउटा टिडिएच भन्ने संस्थाले हामीलाई हेल्प गर्यो। नगरपालिका र टिडिएचको चाहिँ संयुक्त लगानीमा 2 नम्बरमा आधुनिक खालको चाहिँ हामीले स्वास्थ्य चौकी निर्माण गरेका छौँ। त्यहाँबाट चाहिँ अहिले तपाईँको चाहिँ धेरै सेवाहरू, प्रसुति सेवा महिनाको एकचोटि डक्टर आउनुहुन्छ, मानसिक डक्टर आउनुहुन्छ महिनाको एकचोटि होइन। अनि यो चाहिँ सबै चाहिँ बिरामीहरूलाई औषधि नगरपालिकाले फ्रीमा दिन्छ, चेक जाँच हुन्छ, बर्थिङ सेन्टर राम्रो ढङ्गले चलेको छ, ल्याब राम्रो ढङ्गले चलेको छ। यी कुराहरू चाहिँ जनताहरूले एउटा सहज रूपमा चाहिँ स्वास्थ्यको क्षेत्रमा राम्रो पहुँच पुगे चाहिँ हामीले आभास गरेका छौँ।
स्थानीयको सहभागितामा गुणस्तरीय शिक्षा प्रदान गरिएको दाबी जनप्रतिनिधिको छ। तामाङ बस्तीमा सामुदायिक क्रियाकलापका लागि उनीहरूको चाहना अनुसार विकासलाई प्राथमिकता दिएको छ। उब्जनीका हिसाबमा खेतीयोग्य जमिन प्रशस्त भएकाले र निकै उर्वर जमिन भएकाले किसानलाई प्रमुख प्राथमिकतामा राखेर 60-40 अनुदानमा कृषकका लागि ट्र्याक्टर, भुसा काट्ने मेसिन, प्रत्येक घरमा किसान मैत्री योजना अघि सारिएको छ।
कृषिको क्षेत्रमा नगरपालिकाले चाहिँ 60-40 को अनुदानमा धेरै सामग्रीहरू, टनेला भयो, यो चाहिँ विषादी छर्किने पम्प भयो, अनि ट्र्याक्टर भयो, अनि कटर मेसिन, यो च्याप कटर भन्छ, यो चाहिँ भुसा काट्ने मेसिन होइन, अनि त्यसै गरी चाहिँ अरू सामग्रीहरू दिन्छ। त्यो सामग्रीहरू पनि हामीले प्रत्येक घरमा एउटा सामान चाहिँ प्रत्येक घरमा पुगोस् भन्ने उद्देश्यले वडा समितिको बैठकबाट हामीले चाहिँ निर्णय गरेर त्यो हामीले वितरण गरेका छौँ। जो चाहिँ एउटा ज्यालामा आश्रित हुन्छ उसलाई ट्र्याक्टर दिएका छौँ, उसले चाहिँ गाउँभरिका चाहिँ खेतीहरू चाहिँ जोत्न सकोस् होइन, त्यसबाट उसले पनि मुनाफा पाओस्, गाउँलेहरू किसानहरूले पनि चाहिँ तपाईँको चाहिँ ट्र्याक्टर लगाएर चाहिँ समयमा खेती गर्न पाउन् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमहरू अगाडि बढाएका छौँ।
आम्दानीको प्रमुख स्रोत पशुपालन र कृषि भएकाले गाई पकेट एरिया घोषणा गरिएको छ। भैँसी पालनलाई पहिलो प्राथमिकतामा राखिएको देख्न सकिन्छ र सँगसँगै गाई पालन दोस्रो प्राथमिकतामा रहेको छ।
हाम्रो पनौती नगरपालिकाको 12वटा वडामध्ये हाम्रो 2 र 3 नम्बर वडा अझ महत्त्वपूर्ण वडा। यो नामै पहिलादेखि बिहाबर क्षेत्रले कहलिएको र पशुपालनका लागि चाहिँ यो उर्वर भूमि, कृषिका लागि पनि उर्वर भूमि, यहाँ सबै खालका कृषिजन्य पदार्थहरू उत्पादन हुन्छन् र पशुको चाहिँ यो गुणै हो भन्दा पनि हुन्छ।
गुणै हो। यहाँबाट चाहिँ पशुहरूको धेरै उत्पादनहरू हुन्छ। यो हाम्रो 2 नम्बर वडाको त कस्तो छ भने 2 नम्बरको चाहिँ नि यो नयाँ गाउँ भन्ने क्षेत्र छ, त्यो क्षेत्रमा त अहिले पनि हाम्रो पनौती नगरपालिका क्षेत्रभित्रको सबैभन्दा भैँसी धेरै भएको क्षेत्र हो। र केही यस्ता 2 नम्बरका हाम्रा गाउँहरू छन् जुन गाउँमा भैँसीको चाहिँ पकेट विकास कार्यक्रम हामीले सञ्चालन गरेको छौँ 2 नम्बर क्षेत्रलाई। त्यो 2 नम्बर क्षेत्रमा बाट नै पनौती नगरपालिका क्षेत्रभित्र जति दुध उत्पादन हुन्छ, अहिले दैनिक 60,000 लिटर दुध उत्पादन हुन्छ। त्यो 60,000 लिटर दुध उत्पादनको 20% 22% क्षेत्र चाहिँ यसले ओगटेको छ। भनेपछि यो हाम्रो 2 नम्बर त त्यत्तिकै महत्त्वपूर्ण छ भने 3 नम्बर गाईदेखि भैँसी पनि छ। 3 नम्बरमा गाई पनि छ, भैँसी पनि छ। यहाँ चाहिँ बढी गाईको क्षेत्र छ, सुन्तलाको खेतीहरू हुन्छ, अरू खेतीहरू हुन्छ। र हाम्रो यो हिसाबले चाहिँ पनौती नगरपालिकाको यो वडा नम्बर 2 र 3 यो कृषि र पशुपालनका लागि महत्त्वपूर्ण छ। त्यसैले हाम्रो नगरपालिकाले यो क्षेत्रलाई 3 नम्बरलाई गाई पकेट क्षेत्र घोषणा गरेका छ र 2 नम्बरलाई चाहिँ भैँसी पकेट क्षेत्र घोषणा गरेका छौँ हामीले। त पकेट क्षेत्रमा चाहिँ विशेष गरेर त्यो जुन जुन कमोडिटी छ, जुन जुन चाहिँ नि हामीले पकेट क्षेत्र तोकेका छौँ भैँसीको अथवा गाईको, त्यो मात्रै हुन्छ, महत्त्व चाहिँ त्यसले पाउँछ। र अर्को चाहिँ नि अरू थप काम पनि हामी गर्छौँ।
जसका कारण कुसादेवीका स्थानीयले अहिले 12,000 लिटर दुध काठमाडौँ उपत्यकामा लगेर बिक्री गर्दछन्। पशुपालनको पकेट क्षेत्र कुसादेवीमा किसानले 1800 को हाराहारीमा उन्नत जातको गाई पालन गरेका छन्।
भुइँचालो पछाडि अब त्यो यो भनौँ न कुल्ली काम जस्तै यस्तै यो घर बन्ने ठाउँतिर काम गर्ने गरेको थियो। त्यो हुँदा त्यो गाह्रो हुने भएर अनि घरैमा बस्यो। बिस्तारै बिस्तारै व्यवसाय 5वटाबाट सुरु गरेँ, अहिले भर्खर 12-13वटा जम्मा भइछन्। यो पैसा नि छ, दुःख चाहिँ बढी छ। पैसा नि यहाँ बेच्नुभन्दा त यहाँ त धेरै पैसा कम आउँछ, बजार लगेर घर घरमा पुऱ्याउनु सक्यो भने अलिक पैसा चाहिँ अलिकति बच्छ। ल यसको आम्दानी लगभग दिन महिनाको 2 लाख चान्चुन आम्दानी हुन्छ होइन। खर्च चाहिँ आधी चाहिँ 1.5 लाख चाहिँ खर्चै हुन्छ। 1.5 लाख चाहिँ यसलाई वस्तुलाई ढुटो दाना पराल गरेर आधी चाहिँ खर्चै हुन्छ। ओडाले पनि गरेछ, नगरपालिका ओडाले काउम्याटदेखि लिएर यस्तो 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 नयाँ नयाँ प्रविधिहरू दिएको छ। नगरपालिकाले चाहिँ अब गोठ सुधारको लागि यस्तो यस्तोको लागि दिएको छ।
फर्म र गोठ सुधारमा किसानलाई अनुदानको व्यवस्था ओडाले गरिदिएको छ भने विपन्न वर्गलाई गाई भैँसी वितरण गरेर जीविकोपार्जनमा ध्यान दिएको छ।
यहाँको चाहिँ प्रमुख आम्दानीको स्रोत भनेको पशुपालन व्यवसाय हो। विगतदेखि नै यहाँबाट लगभग दैनिक चाहिँ तपाईँको विगतमा 10,000 जान्थ्यो, अहिले त लगभग यो कुसादेवी 2 र 3बाट 12,000 लिटरभन्दा बेसी दुध चाहिँ काठमाडौँका बजारमा जान्छ, हैन, जान्छ। त्यसैले हामीले यो ठाउँलाई चाहिँ भैँसी प्रवर्धन र गाई प्रवर्धन क्षेत्र भनेर चाहिँ घोषणा गरेका छौँ। गाई पकेट क्षेत्र 2 नम्बर 3 नम्बर वडामा पर्छ। यहाँ चाहिँ हाम्रो चाहिँ लगभग यहाँका किसानहरूले अहिले यतिखेर 1800 भन्दा माथि चाहिँ गाई पालन भएको छ। कतिपयले चाहिँ एउटा फर्ममा डेभलप गरेका छन्, व्यावसायिक ढङ्गले चाहिँ अगाडि बढाएका छन्। पहिला एउटा पाल्नेले अहिले 3टा 4वटा पालिरहेका छन्। त्यसलाई चाहिँ गोठ सुधारका कार्यक्रमहरू ल्याएका छौँ, काउम्याटका कुराहरू ल्याएका छौँ, हैन, बिमाका कुराहरू ल्याएका छौँ। अहिले यो कार्यक्रमले गर्दाखेरि यो दुग्ध व्यवसाय पनि वास्तवमा अहिले निकै राम्रो फस्टाएको छ र किसानहरूले पनि राम्रै आम्दानी लिएको हामीले देखेका छौँ। यो चाहिँ एउटा राम्रो कार्यक्रम जस्तो मलाई लाग्छ, किनभने अहिले भर्खरै पनि गत सालदेखि हामीले केही केही चाहिँ तपाईँको चाहिँ विपन्न वर्ग, एकल महिला, हैन, जसले चाहिँ किन्न सक्दैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ 60-40मा लैना गाई वितरण कार्यक्रम पनि चलिरहेको छ र हामीले त्यही अनुसार चाहिँ भर्खरै पनि अस्तिको दिन हामीले 10वटा लैना गाई वितरण गऱ्यौँ। गत साल हामीले 16वटा गरेका थियौँ, यो वर्ष हामी 24वटा गाई वितरण गर्दैछौँ। त्यो ढङ्गले चाहिँ हामी कृषिको क्षेत्रमा गइरहेछौँ।
आधारभूत शैक्षिक विकासले पनि सहजै शिक्षा क्षेत्रको अवस्थाका बारेमा जानकारी दिन्छ। शौचालय कम्पाउन्ड निर्माण, कम्प्युटर ल्याब सहितको गुणस्तरीय शिक्षा स्थानीय जनसमुदायको अपनत्व कायम हुने गरी शैक्षिक वातावरण कायम गरिएको छ। ओडामा रहेका 3वटै विद्यालयमा लाइब्रेरी तथा सबै विद्यालयलाई ओडाबाट ड्रेस युनिफर्म वितरण गरी बालबालिकालाई खाजाको समेत व्यवस्था गरिएको छ। स्थानीय सरकारको महसुस नजिकबाट गरेका कुसादेवीका स्थानीयले शैक्षिक विकासमा थप प्रगति कसरी गर्न सकिन्छ भन्ने बारेमा निरन्तर छलफल गरिरहेका छन्। बाल बालिका जग हुन्, यिनको विकासका लागि बालमैत्री ओडा नै घोषणा गरेर बाल सञ्जाल कक्ष पुस्तकालयको व्यवस्था गरिएको छ। चिल्ड्रेन पार्क समेत नगरकै उत्कृष्ट बनेको छ।
शिक्षाको क्षेत्रमा अब 3वटा विद्यालय हाम्रो वडामा पर्छ। तिनैवटा विद्यालयमा यो बालबालिकाहरूलाई स्कुल भर्नाको टाइममा एउटा चाहिँ अवेरनेस कार्यक्रमहरू गर्ने, अनि त्यस पछाडि खाजाको व्यवस्था नगरपालिकाले चाहिँ प्रत्येक विद्यालयहरूमा गरिदिएको छ। आजभन्दा पहिलो वर्ष भनौँ न, योभन्दा 2 वर्ष अगाडि प्रत्येक स्कुलका विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ तपाईँको ड्रेसको व्यवस्था गर्ने, यी कार्यक्रमहरूलाई कुनै पनि बालबालिकाहरू स्कुल जानबाट वञ्चित नहुन् भन्ने कार्यक्रमहरू हामीले तीव्रताका साथ लगिरहेका छौँ र त्यही अनुसार चाहिँ चलिरहेछ हाम्रा विद्यालयहरू। र एउटा चाहिँ गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, बालबालिकाको क्षेत्रमा कसरी काम अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यसै गरी हामीले यो चाहिँ बालबालिकालाई एउटा जगको रूपमा लिने, बालबालिकाहरूलाई एउटा चाहिँ बेलैमा एउटा सुसज्जित बनाउन सकियो, राम्रो लाइन दिन सकियो भन्ने उद्देश्यले हामीले चाहिँ यो वडालाई 3 नम्बर वडालाई हामीले बालमैत्री वडा घोषणा गरेका छौँ, जसको चाहिँ हामीले 75 साल असार 14 गते हामीले यो बालमैत्री वडा घोषणा गरेका हौँ। यो गरिसकेपछि अहिले हाम्रो वडामा 16वटा बाल समूहहरू छन्। बाल समूहको नियमित बैठक हुन्छ। वडा बाल सञ्जाल को मिटिङ वडामै हुन्छ। बाल सञ्जाल कक्ष हामीले निर्माण गरिरहेका छौँ। बाल पुस्तकालय चाहिँ तत्कालै हामीले सञ्चालन गर्ने योजना बनाइरहेका छौँ। त्यसै गरी अगाडि बढेका छौँ र यो बालमैत्री वडा घोषणा भए पश्चात हामीलाई चाहिँ 5 लाख रुपियाँ पनौती नगरपालिकाले पुरस्कार स्वरूप दियो। त्यो 5 लाख र नगरपालिकाले 25 लाख रुपियाँ दिएर हामीले चाहिँ टोटल 32 लाखको एउटा चाहिँ चिल्ड्रेन पार्क बनाएका छौँ, जुन चाहिँ चिल्ड्रेन पार्क वास्तवमा पनौती नगरपालिकाभरिमा सबभन्दा पहिले चिल्ड्रेन पार्क निर्माण गर्ने वडा पनि 3 नम्बर वडा नै पर्छ।
काफ्रा डाँडामा वृद्ध चौतारी बनाएर वृद्ध वृद्धालाई थकान बिसाउने वातावरण मिलाइएको देख्न सकिन्छ। जनप्रतिनिधिको निरन्तरको अनुगमन, शिक्षामा गुणस्तरीयता कायम गर्न सबैको भूमिका महत्त्वपूर्ण भएकाले यस क्षेत्रको शैक्षिक वातावरण सुधारिएको छ भने खेल मैदानको समेत निर्माण गरिएको छ। सिमल चौरमा 2 रोपनी जग्गामा फुटबल ग्राउन्ड निर्माण गरिएको छ।
वृद्ध चौतारी पनि बनाएका छौँ हैन। वृद्ध चौतारी जुन चाहिँ वडा नम्बर साबिक वडा नम्बर 3 को चाहिँ त्यो काब्रा डाँडा भन्ने ठाउँ पर्छ, त्यो एउटा चाहिँ त्यो काम गऱ्यौँ। त्यसै गरी खेलकुदकोमा चाहिँ युवाहरूलाई चाहिँ खेलकुदको क्षेत्रमा अगाडि बढाउने उद्देश्यका साथ सीमाचौर भन्ने ठाउँमा हामीले लगभग 2 रोपनी जग्गा गत साल हामीले किन्यौँ र यो पालि 25 लाख बजेट विनियोजन भएको छ। सम्भवतः यो वर्ष सामान्यतया फुटबल खेल्न सक्ने खालको एउटा ग्राउन्ड चाहिँ यही वर्ष बन्छ होला जस्तो मलाई लाग्छ। त्यो ढङ्गले हामी अगाडि बढिरहेछौँ।
सीमित स्रोत साधनमा नै ओडालाई व्यवस्थित ओडा बनाउन चुनौती मोल्दै जनप्रतिनिधिको यस किसिमको कार्य ऐतिहासिक रहेको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले यहाँको उर्वर भूमि बचाउन र व्यवस्थित गर्न अझै धेरै ध्यान दिन जरुरी छ। अत्याधिक फल्ने आलु यहाँको प्रमुख नगदे बाली हो। यसलाई थप उब्जाउ बनाउन लीलावती सिँचाइ योजनामा थप बजेटको आवश्यकता देखिन्छ।
खास जनताहरूले जो मेहनत गरेर बाँच्छन्, मेहनतमा विश्वास गर्छन्, ती जनताहरू अत्यन्त खुसी छन्। यदाकदा केही अब त्यता अप्ठ्यारो सोच्ने, अप्ठ्यारो भन्ने मान्छेहरूले विकास नदेख्लान्, तर हामीले हाम्रो बलबुताले भ्याएसम्म र हाम्रो सीमित साधन र स्रोतलाई चाहिँ हामीले उचित ढङ्गले विकास गरेका छौँ भन्ने मलाई लाग्छ। जस्तै अब लामो समयदेखि हामीले विगतमा भन्ने हो भने यो 48-49 सालदेखि नै यो क्षेत्रलाई उर्वर भूमि हो। यहाँका किसानहरू चाहिँ अत्यधिक मात्रामा यो आलु खेती गर्छन्। आलु खेती यहाँको चाहिँ प्रमुख नगदे बाली पर्छ। त्यो चाहिँ सिँचाइको अभावले गर्दा कम उत्पादन हुने। यसको निम्ति हामीले विगत लामो समयदेखि लीलावती सिँचाइ आयोजना भनेर चाहिँ धेरै प्रयत्न गऱ्यौँ। सिँचाइमा धेरै अनुरोध गऱ्यौँ, केन्द्रमा धेरै अनुरोध गऱ्यौँ। ती अनुरोधहरूलाई व्यवस्था भइरहेको थियो। गत सालबाट हामीलाई चाहिँ प्रदेश सरकारले सिँचाइको लागि पनि बजेट विनियोजन गरेको छ। गत साल चाहिँ लगभग लगभग तपाईँको 70 लाख रुपियाँ दिएको थियो। यो पालि 30 लाख छ अरे भन्ने सुनेको छु। र त्यो कार्यक्रम सिँचाइको कार्यक्रम पनि अगाडि बढेको छ, जसले गर्दाखेरि चाहिँ धेरै भूभागहरू सिँचाइ हुने सम्भावना छ केही वर्षभित्र नै। यसरी हामी अगाडि बढिरहेका छौँ र यो कार्यक्रमहरूले जनताहरूमा एउटा आशाको त्यहाँनिर पलाएको छ।
पानीको मुहान संरक्षण गरेर एक घर एक धारालाई प्राथमिकतामा राखेर खानेपानी व्यवस्थित गरिने योजना अघि सारिएको देखिन्छ। आन्तरिक तथा बाह्य पर्यटकलाई ध्यानमा राखी पर्यटकीय पदमार्ग निर्माणमा पनि ध्यान दिएको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्तम ठाउँ भएकाले यहाँ ठुल्ठुला होटेल तथा व्यापारिक केन्द्रका रूपमा विकास गर्न जरुरी छ। यस क्षेत्रमा स्तरीय होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आए भने थेग्न नसक्ने गरी पर्यटक भित्रिने सम्भावना बोकेको कुसादेवीमा पर्यटकलाई थप मनोरञ्जन दिन साहसिक पर्यटनलाई व्यवस्थित गर्न जरुरी देखिन्छ। निजी क्षेत्रलाई समेत लगानी गर्ने वातावरण दिएर साहसिक पर्यटनमा टेवा पुर्याउने हो भने यहाँको कायापलट गर्न सकिनेछ। कुसादेवीको उर्वर भूमिलाई अझै ऊर्जाशील बनाई बसोबास योग्य बनाउन बजेट विनियोजन गरिनु आवश्यक छ। समृद्ध काभ्रे प्लान्चोकको खाकालाई साकार पार्न यस ओडाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। पनौती नगरपालिका वडा नम्बर 3 कुसादेवी घिमिरे गाउँमा एक घर एक खानेपानीको कार्य सम्पन्न भएसँगै कुसादेवीका स्थानीयले 24 घण्टा स्वच्छ खानेपानी पिउन पाएका छन्। राजधानी काठमाडौँबाट दक्षिण पूर्वमा पर्ने यो ठाउँबाट केन्द्रसम्म 32 किमी दूरी रहेको छ।